न त मानिसहरूले बत्ती बालेर
कहिले मत्तीको 5:17 हेर्नु त।
म चाहिँ व्यवस्था अथवा भविष्य वक्तालाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ।
हजुर
म रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ।
हजुर हजुर, व्यवस्था के गर्ने? परमेश्वरले के गर्नुभयो? त्यो व्यवस्था त भङ्ग गर्यो मान्छेले, तर त्यो व्यवस्थालाई पुरा गर्नको लागि परमेश्वर के गर्नुभयो? आउनुभयो। अनि त्यसको उसमा भन्छ, अझै त्यसको तल पनि पढिदिनुहोस् त 18मा पनि,
किनकि म तिमीहरूलाई साँचो भन्दछु,
म तिमीहरूलाई साँचो भन्दछु,
जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन् तबसम्म व्यवस्थाबाट एक मात्र अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन।
बिति जाँदैन व्यवस्थाबाट एक बिन्दु पनि सबै पुरा नहोइन्जेल कुनै रीतिले बित्ने छैन। अब परमेश्वरले के गर्नुभयो? व्यवस्था दिनुभयो, व्यवस्था भङ्ग गर्यो, तर त्यो व्यवस्थालाई पुरा गर्नको निम्ति के आउनुभयो? परमेश्वर आउनुभयो, हैन? त फेरि हामी ख्रीष्टमा कसरी जिउँदो पारिन्छन् त? हामी ख्रीष्टको त्यो क्रुसद्वारा, हैन? ख्रीष्टमा के गर्नुभयो? त्यो क्रुसमा के गर्नुभयो? मर्नुभयो। र हामी पनि ख्रीष्टको साथसाथमा क्रुसमा के गर्यौँ? हामी मर्यौँ, हैन? यस्तो कुरा आउनुहोस् त त्यही रोमीको पुस्तकमा, म धेरै जान्न अब। रोमीको पुस्तक 7 अध्याय कतिमा छ त्यो, एक मिनट। रोमीको पुस्तक 6 अध्यायको 7 पदमा पढिदिनुहोस् त।
किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
जो मरेको छ, हजुर, जो आदमदेखि हामीले जो व्यवस्थालाई भङ्ग गरेर, आज्ञालाई भङ्ग गरेर लिएको जो जीवन थियो त्यो के गरेछ? त्यो पापबाट के छ भन्दाखेरि प्रभुको साथसाथमा हामीले जब क्रुसमा प्रभुको लहुमा रगतमा हामीले जन्मेको पापलाई मानिलिएको खण्डमा हामी पनि के गर्यौँ? क्रुसमा हामी प्रभु येशूको साथसाथमा हामी के गर्यौँ? मर्यौँ, होइन? त्यसबाट 14मा पनि पढिदिनुहोस् त।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर
हजुर हजुर, अब के छ त्यतिमा पढिदिनुहोस्। व्यवस्थाको अधीनमा छैनौ र पापहरूले तिमीहरूमा राज्य गर्ने छैन। त कसरी राज्य गर्ने छैन? जब हामी प्रभु येशू मसीहको साथमा त्यो क्रुसमा हामी के गर्यौँ? मर्यौँ। कसरी मर्यौँ? र प्रभुले बगाउनु भएको लहुमा हामीले के गर्यौँ? आफैलाई ती पाप क्षमा हामीले आफ्नो जति पनि उसलाई दोषहरूलाई पश्चातापी भइकन हामीले के गर्यौँ? पापहरूलाई मानिलियौँ। त हामी के भयौँ? क्रुसको साथसाथमा प्रभुको साथसाथमा हामी के गर्यौँ? मर्यौँ, होइन? त्यहाँनिर। अनि यसको उसमा पढिदिनुहोस् त 5मा, यसैको 5मा है।
किनकि यदि हामी उहाँको मृत्युको समानतामा
हजुर, यहाँ मृत्युको प्रभु येशू ख्रीष्टको मृत्युको समानतामा हजुर
एकैसाथ जोडिएका छौँ भने उहाँका बौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ।
जोडिएका छौँ। हजुर हजुर, यसबाट हामीलाई क्लियर हुन्छ हामी के छ भन्दाखेरि जब हाम्रो पापहरूलाई हामीले के गर्यौँ? परमेश्वरको मृत्युमा जो रगतमा हामीले मानिलियौँ, होइन, ढोइ माग्यो पश्चातापसहित, त हामी प्रभुको साथसाथमा के गर्यौँ? त्यो आदम हामी के भयो? ख्रीष्टमा हाम्रो आदमको स्वभाव पनि त्यो पापको स्वभाव पनि हामी के गर्यौँ? ख्रीष्टको साथसाथमा मर्यौँ। किनभने उहाँको समानतामा हामी के गरिएका छौँ? जोडिएका छौँ। अरू साथसाथमा के छ भन्दाखेरि उहाँको बौरी उठाइमा पनि, होइन, पनि हामी के छ? समानतामा के छौँ? जोडिएका छौँ। यस कारणले गर्दाखेरि अब ख्रीष्टमा के छ? हामी बौरी उठाइएका छौँ भन्ने कुराहरू हामीलाई यसले के गर्दछ? हामीलाई देखाउँदछ, होइन? यस कारणले यो 7मा पनि पढिदिनुहोस् त, होइन 8मा पढ्नुहोस्।
किनकि
7 पढेको होइन हामीले, 8मा पढ्नु त।
अब यदि हामी ख्रीष्टसँग मरेका छौँ भने उहाँसँगै हामी जिउने पनि छौँ भनी
हजुर हजुर, यतिमा राखिदियो, होइन? यदि हामी के छौँ? ख्रीष्टको साथसाथमा हामी के गरेका छौँ? मरेका छौँ भने हामी जस्तो अब नयाँ जीवन पायौँ, पाप क्षमा पायौँ, उद्धार मुक्ति पायौँ र हामी ख्रीष्टको साथसाथमा पनि के गर्नेछौँ? आज जिउनेछौँ, होइन? र आउनुहोस् त उसमा यूहन्नाको पुस्तकमा, यूहन्नाको पुस्तक 14 अध्याय 14को 19 पदमा पढिदिनुहोस्।
अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ।
हजुर। हजुर। हजुर।
म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ।
हजुर। हजुर। यसै के छ भन्दाखेरि यहाँ अब मलाई संसारले देख्ने छैन, अनि तर तिमीहरूले देख्नेछौ। किन हामी देख्नेछौँ? हामी पहिला आदममा थियौँ र परमेश्वरको के छ भन्दा मृत्युको साथसाथमा हामी त्यो क्रुसमा हामी पनि मरेका छौँ। अनि परमेश्वरको बौरी उठाइद्वारा हामी पनि के छ उहाँको साथमा बौरी उठाइएका छौँ, होइन, जीवित भएका छौँ परमेश्वरको साथसाथमा। यस कारणले गर्दाखेरि तिमीहरूले मलाई देख्नेछौ, होइन, जब म जिउँछु अरू तिमीहरू पनि के गर्नेछौ, जिउनेछौ, होइन भनिकन यस कारणले हामीलाई यहाँ वचनले अनि बताउँदछ। अनि जो ख्रीष्टमा छ अब त्यो केमा छैन गरे, दण्डको आज्ञा छैन, होइन। यस कारण भन्दछ, होइन। त्यहाँ आउनुहोस् त रोमीको 8:1 र 2 पद पढिदिनुहोस्।
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई
यसकारण अब उसो ख्रीष्टमा हुनेहरूलाई
कुनै दण्डको आज्ञा छैन,
कुनै दण्डको आज्ञा छैन,
जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्।
जो शरीर अनुसार होइन। हजुर।
किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ।
हजुर। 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 हामीले यसलाई क्लियर अब यहीँबाट हामीलाई यो वचनले हामीलाई क्लियर गर्छ, किनभने अब हामी ख्रीष्टमा छौँ त हामीमा कुनै दण्डको आज्ञा आज छैन। अनि पहिला के थियो भन्दाखेरि फेरि दुईलाई पढिदिनुहोस् त, दुईमा।
किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले
हजुर। जीवनको आत्माको व्यवस्थाले
मलाई पाप र मृत्युको व्यवस्थाबाट
पाप र मृत्युको व्यवस्थाबाट
छुटकारा दिएको छ।
छुटकारा दिएको छ। यस कारणले गर्दाखेरि जो आदममा हामी के गर्यौँ, हामी मर्यौँ, अनि ख्रीष्टद्वारा हामी फेरि के भयौँ, पुनरुत्थानित भयौँ, होइन। ख्रीष्टमा हामी जिउँदो भयौँ। अनि ख्रीष्टमा हुनेहरूलाई के छैन, आज कुनै दण्डको आज्ञा छैन, होइन। यस कारणले गर्दाखेरि यो छोटो विचारमा वचनमा परमेश्वरले आशिष दिएका हुन्। हामी यसलाई वचनलाई यहीँ राख्छौँ। फेरि सबैमा जय मसीह।